नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले एआई को प्रयोग गरेर गेम बनाउन सिक्नुहुन्छ र अब ढिला नगरौँ, म तपाईलाई सिधै कम्प्युटरको स्क्रिन सेयर गर्छु अनि हामीले गेम बनाउन सुरु गरौँ। र स्पेसल्ली एआई को कारणले गर्दाखेरि पहिला हामीलाई हप्ता दिन लाग्ने, महिना दिन लाग्ने काम चाहिँ अब तपाईले केही दिनमा नै, केही घन्टामा नै, केही सेकेन्डमा, मिनेटमा नै गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीलाई एआईले मौका दिएको छ र अब यो मौकाको फाइदा उठाएर हामीले गेम बनाइहालौँ है त। ओके, र म अहिले यहाँ छु च्याट जिपिटीमा। तपाईँ पनि यो वेबसाइटमा जानुहोला, chatgpt.com, र यहाँ गइसके पछाडि तपाईँले केही प्रम्प्ट हान्नुपर्छ र मैले भन्छु क्रिएट एउटा स्नेकको गेम बनाऊ, create snake game using HTML, CSS, अनि त्यो पछाडि जाभास्क्रिप्ट, JS भनेर हाने, अनि त्यो पछाडि BOOTSTRAP Bootstrap 5 भन्छु। र तपाईँले यो कुरा चाहिँ भन्नुहोला, स्नेक गेमको ठाउँमा अरू गेम भन्न सक्नुहुन्छ तपाईँले, तर यो कुराहरू चाहिँ पछाडि भन्नुहोला। ल, अनि त्यो पछाडि चाहिँ create in one file that is index.html भन्छु, index.html। Okay, र यति गरिसके पछाडि यहाँबाट तपाईँले क्यानभास चुज गरिदिनुहोस्। ल, यति गरिसके पछाडि इन्टर गरिदिनुहोस्। इन्टर गरिसके पछाडि यसले चाहिँ स्नेकको गेम बनाउन थाल्छ। केही समय लाग्छ, केही समयमा यसले चाहिँ बनाउँछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तयार हुँदैछ कोड चाहिँ। र यो चाहिँ एकदम इजी छ। केही तपाईँलाई चेन्ज गर्नु पऱ्यो भने है चेन्ज मी this भनेर भन्नुभयो भने चेन्ज गरिदिन्छ यसले है, कुनै पनि समस्या पर्दैन। ओके, कोड जेनेरेट गर्दैछ, केही समय लाग्छ, हेरौँ। ल, अनि यहाँ तपाईँलाई अब कोडिङ आउँछ भने त चेन्ज पनि गर्न सक्नुहुन्छ, आउँदैन भने पनि तपाईँले बनाउन सक्नुहुन्छ, आफूले सोचेको जस्तो खोजेको जस्तो गेम बनाउन सक्नुहुन्छ। दुईवटा गेम बनाएर पब्लिस गरौँ त आज है। ओके, एउटा यो गेम भयो, अर्को गेम पनि हामीले बनाएर पब्लिस गर्छौँ। ल, यसले कोड जेनेरेट गर्दैछ अनि कोड जेनेरेट गरिसक्छ एकचोटि, अनि यसलाई रन गरेर हेरौँ कस्तो हुन्छ भनेर। ओके, अलमोस्ट अब सक्न सक्न लागेको छ। ओके, सकेको छ है। सकिसके पछाडि तपाईँले अब कोडलाई कपी गर्नुपर्छ, यहाँ क्लिक गरेर कपी गर्नु, अनि त्यो पछाडि चाहिँ रन HTML online भनेर सर्च गर्नुहोस्, रन HTML code online. र त्यो पछाडि चाहिँ म एउटा वेबसाइटमा जान्छु, यहाँ गएर चाहिँ र यहाँ गएर मैले कोडलाई पेस्ट गर्छु, त्यो पछाडि रन गर्छु। रन गरिसके पछाडि यहाँ चाहिँ ओके यो आएको छ। अब फेरि ओके गर्छु। ओके, मैले यहाँबाट अहिले केही गर्न चाहिँ मिलिरहेको छैन, किबोर्डले चाहिँ ओके ल भयो, हेर्नु त गेम। ओके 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 ओके, ल ठिक छ। ओ गेम ओभर भयो। ल हो, यो तरिकाले बनाउन मिल्छ। अनि तपाईँले चाहिँ अब हुन्छ नि के के चेन्ज गर्ने हो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ कि, जस्तो कि अहिले यहाँ के के छ त भन्दाखेरि ओके गरेँ, अब एउटा मलाई स्टार्ट भन्ने बटन चाहियो भने I need start BUTT button to start game and put speed of snake little low। ल यो भन्छु मैले, लिटल लो अथवा लिटल स्लो भन्न सक्नुहुन्छ। र यो भनिसके पछाडि यसले कोडहरूलाई चेन्ज गर्दै अपडेट गर्दै आउँछ। ओके, let's see, हेरौँ। ल, यसले गरिरहेको छ, ठिक छ, ग्रेट। ल, एउटा बटन चाहियो, स्टार्ट भन्ने बटन चाहियो, अनि स्पिड चाहिँ अलिकति स्लो गरायो हामीले। अब यस्तै तरिकाले तपाईँले भन्न सक्नुहुन्छ है के गराउने हो त्यो तपाईँमा भर पर्छ। तपाईँले मलाई चाहिँ कलर, फुडको कलर चाहिँ मलाई एउटा चाहियो भन्नुहुन्छ भने त्यो कलर दिन्छ है, तपाईँले आफूले भन्न सक्नुहुन्छ मजाले। एडिट गर्दैछ। ओके, ल यसले केही समयमा एडिट गरेर मजाले सकिहाल्छ। कलर चेन्ज गर्नु पर्यो, केही गर्नु पर्यो भने यसले गरिहाल्छ। अनि हेर है त कस्तो भयो। ओके, अब अलमोस्ट हामी इन्डमा आइसकेका छौँ।
ल ठिक छ। ओके, ल फाइनली भएको छ। अब यसलाई पनि कपी, यसलाई कपी गरौँ, यसलाई कपी गरेर म रन गरेर हेर्छु है त के हुन्छ। ओके गर्छु, अन्त पछाडि चाहिँ यसलाई चाहिँ रन गर्छु। अहिले यहाँ प्रब्लम आइरहेछ हेर्नुहोस्, यही प्रब्लम छ। ओके गरेँ, यसलाई चाहिँ म रन गर्छु, यहाँबाट फेरि रन गर्छु। अब बल्ल स्कोर 0 स्टार्ट गेम भन्यो। अब स्टार्ट गेममा क्लिक गरिसकेपछि बल्ल स्टार्ट हुन्छ अनि स्पिड चाहिँ अलि अहिलेको भन्दा स्लो भएको छ। ल ल ओके, हेर्नु त यति गरिसकेपछि गेम खेल्न मिल्ने गेम भइसकेको छ। ल माथि स्कोर पनि देखाइरहेको छ। तपाईँले यसरी मजाले खेल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है, कुनै समस्या हुँदैन। ल स्नेकको गेम बनाउनु भएको छ तपाईँले, बधाई छ। र अब यसलाई पब्लिस गर्नु पर्यो, अनलाइनमा राख्नु पर्यो। त्यो राख्नको लागि चाहिँ यो गिटहबमा अकाउन्ट बनाउनु पर्छ। github.com यहाँ जानुहोस् तपाईँ र यहाँ गइसके पछाडि मैले यो भिडियोमा चाहिँ अकाउन्ट बनाउन सिकाएको छु है। एआई वेबसाइट बनाउने तरिकामा चाहिँ गिटहबमा अकाउन्ट बनाउन सिकाएको छु। डाइरेक्ट फेसबुकमा अकाउन्ट खोले जस्तो खोल्ने हो, केही समस्या हुँदैन। र अकाउन्ट बनाइसकेपछि न्यूमा जानुहोस् र न्यूमा गइसके पछाडि चाहिँ मैले एउटा गेम भनेर भन्छु। अनि गेम भनेर बनाइसके पछाडि चाहिँ ल यहाँ चाहिँ मैले अथवा स्नेक गेम भन्छु, SNAKE snake game, र त्यो पछाडि डिस्क्रिप्सनमा स्नेक गेमै भनेर राख्छु अहिले। ल अनि यसलाई पब्लिक गर्छु अनि क्रिएट गर्छु। र यति गरिसके पछाडि चाहिँ यहाँ क्रिएट न्यू फाइल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ तपाईँले index.html भनेर लेख्नुहोस् अनि यहाँ चाहिँ त्यो अघिको कोडलाई चाहिँ पेस्ट गरिदिनुहोस् है। अघिको जुन कोड छ च्याटजिपिटीको, यसलाई मैले कपी गर्छु, कपी गरेर यहाँ लगेर पेस्ट गर्छु। पेस्ट गरिसके पछाडि कमिट चेन्ज गर्छु अनि कमिट गरेँ र यो पछाडि चाहिँ यो भएको छ, ठिक छ। अनि ल अब यो पछाडि तपाईँ सेटिङ्स भन्ने अप्सनमा जानु पर्यो र यहाँ गइसके पछाडि पेजेस भन्ने अप्सनमा तपाईँ जानु पर्यो। यहाँ पेजेस भन्ने छ, यहाँबाट तपाईँले यसको पेज बनाएर संसारभरि सबैलाई खेल्ने बनाउन मिल्छ। र यहाँ चाहिँ तपाईँले यो ब्रान्चमा चाहिँ मेन भनेर चुज गर्नुहोस् अनि यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसके पछाडि अब केही समयमा तपाईँको गेम चाहिँ रेडी हुन्छ र यसले चाहिँ एटलिस्ट केही टाइम लिन्छ है। ओके, केही टाइम हामीले र तपाईँलाई अर्को गेम बनाउनु पर्यो, जस्तो कि तपाईँलाई चाहिँ अर्को गेम बनाउनु पर्यो भने यसलाई नै कपी गर्नु तपाईँले। अनि त्यो पछाडि अर्को गेमको लागि चाहिँ क्रिएट स्नेक गेम, जस्तो कि अब मैले क्रिएट गर्छु, अब मैले टिकट्याक टोय बनाउनु पर्यो, टिकट्याक टोय गेम गरेँ। अब यो गरेँ भने यसले चाहिँ यहाँ क्यानभास चुज गर्नु सजिलो हुन्छ तपाईँलाई। अनि गो गर्नुभयो भने यसले चाहिँ अब बनाउन थाल्छ है, बनाउन थाल्छ, तपाईँलाई चाहिँ इजी बनाउँछ यसले चाहिँ। हो, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ल पेजेसमा म रिलोड गर्छु, रिलोड गरिसकेपछि यहाँ आइसकेको छ, यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि स्टार्ट गेम भनेको छ। ओके, अब यहाँ मजाले खेल्न मिल्छ है। ओके, फुड अलिक तल रहेछ। ल यसलाई मैले ओके यसलाई कन्ट्रोलसँग पहिला फर्स्टमा चाहिँ मैले ओके यहाँ प्रब्लम आइरहेको छ हेर्नु त, गेम ओभर भइसकेपछि फेरि यो प्रब्लम आएको छ। ओके, स्नेक गेममा चाहिँ प्रब्लम आयो है। स्नेक गेममा प्रब्लम आयो भने यसलाई चाहिँ हामीले यहाँबाट मिलाउँछौँ भन्नु है त। स्नेक गेममा अझै प्रब्लम आइरहेछ र त्यसको लागि चाहिँ अघिको प्रम्प्टमा जाउँ, स्नेक गेमको। ल स्नेक गेमको प्रम्प्टमा जाउँ, यसलाई ठुलो स्क्रिनमा खोलौँ अनि I got problem because at game end it shows, game end हुने बेलामा चाहिँ यसले के सो गर्छ एकचोटि हेरौँ। यस्तो प्रब्लम आयो भने तपाईँले भन्ने हो है, खेल्न चाहिँ रमाइलो हुन्छ, अहिले खेल्न मजाले सक्नुहुन्छ। एउटा गेम इन्ड गरौँ है त, के हुँदो रहेछ। यो स्कोर 3 भनेर आएको छ। ओके, अनि अब गेम ओभरको मेसेज एगेन एन्ड एगेन है, at game end it shows game over dialog again and again, यो भन्छु। त्यो पछाडि गो गर्छु। गो गरिसके पछाडि चाहिँ यसले चाहिँ त्यो कोडलाई चाहिँ फेरि अपडेट गरिदिन्छ र त्यो के हो त्यसलाई चाहिँ चेन्ज गरिदिन्छ है। तपाईँले कोडिङ नजाने पनि हुन्छ, यहाँबाट सिधै च्याटमा भनेर गर्न सक्नुहुन्छ। ओके, स्नेक गेमको हामीले गर्दैछौँ। ल ठिक छ, तपाईँकोमा मेरोभन्दा छुट्टै कोड पनि आउन सक्छ। अब एआई हो, तपाईँकोमा डिफ्रेन्ट हुन्छ, मेरोमा डिफ्रेन्ट हुन्छ। र यो भइसके पछाडि चाहिँ अब हामीले यसलाई फेरि रन गरेर हेर्छौँ अनि त्यो पछाडि चाहिँ अहिलेले काम गर्छ है। यो चाहिँ अब तपाईँले अब सिम्पल गेमहरू बनाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। भविष्यमा अब अझ मजाले यो रिजनिङ मोडलहरू अझ मजाले आइसके पछाडि यो गेम बनाउने एजेन्टहरू पनि आउँछ। त्यो बनाइसकेपछि, त्यो आइसके पछाडि सजिलो हुन्छ गेमहरू बनाउन पनि, जस्ट च्याट लेखेकै भरमा गेम बन्छ। त्यही कारणले गर्दाखेरि त्यसको लागि चाहिँ अब तयार भएर बस्नु होला। तपाईँ एआईको दुनियाँमा हुनुहुन्छ अनि एआई भनेको एकदम ठुलो अपर्च्युनिटी हो। र पहिला धेरै काम जुन हामीले धेरै समय लाएर गर्थ्यौँ त्यो काम अहिले केही समयमा एआईबाट तपाईँले गर्न सक्नुहुन्छ। र यो यसले चाहिँ मोडर्न तरिकाले तपाईँलाई एउटा हुन्छ नि, एउटा चेन्ज हुन्छ नि, चेन्ज हो यो एआई भनेको चाहिँ। र तपाईँलाई चाहिँ यसले एउटा चेन्ज लिएर आएको छ। यो चेन्जको चाहिँ तपाईँले भरपुर फाइदा उठाउनु होला। ओके, र यसलाई एडिट गर्नु पऱ्यो गेमलाई। त्यसको लागि चाहिँ अब यहाँबाट रन गर्न पनि मिल्छ। म डाइरेक्ट कोडमै एडिट गर्छु, index.html मा जान्छु र त्यो पछाडि चाहिँ यहाँबाट एडिट गर्छु। एडिट गरिसके पछाडि सेभ गरेँ। सेभ गरिसके पछाडि यहाँ कमिट चेन्ज गर्छु, कमिट गर्छु र यति गरिसके पछाडि चाहिँ कमिट हुन्छ। अनि यहाँ तपाईँको यो ग्रिन कलरको टिक लगाएको हुनुपर्छ है, पेन्डिङ। अनि बल्ल तपाईँको वेबसाइट खोल्दाखेरि त्यो चेन्ज हुन्छ। पेन्डिङै छ। ओके, डिटेल्समा हेरौँ। ल ठिक छ, यो वेबसाइटमा यहाँ आउन लागेको छ क्या अहिले। ल ठिक छ, चेकआउट बिल्ड हुँदैछ, कम्प्लिट भयो। ल ग्रिन भयो। ओके, एउटा मात्रै कम्प्लिट भएको रहेछ। यो रिपोर्ट बिल्ड स्ट्याटस अझै हुँदैछ अनि डिप्लोय पनि हुँदैछ। ल अब डिप्लोय मात्र बाँकी छ। ओके, ल भएको छ है, फाइनली सबै कुराहरू भएको छ। यसलाई रिलोड गरेँ। रिलोड गरिसके पछाडि स्टार्ट गेम गर्छु। अब म एकचोटि रिलोड चाहिँ गर्नुपर्छ, स्टार्ट गेम गर्नुहोस् अनि त्यो पछाडि अब गेम खेल्न थाल्यो है। त्यो स्टार्ट भन्ने अप्सनलाई चाहिँ हटाइदिएछ जस्तो छ अहिले। Game over. Okay, फेरि स्टार्ट गेम ओभर भइसकेपछि यो तरिकाले आउँदो रहेछ। ल ठिक छ, ल ठिक छ। यसरी चाहिँ तपाईँले गेम खेल्न सक्नुहुन्छ, स्नेक गेम बनाएर खेल्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। ओके, ल ओके ठिक छ। यसरी चाहिँ हामीले काम गरेका छौँ। र यस्तै तरिकाले अब अर्को गेम बनाउनु पऱ्यो भने यही हो। अहिले मैले एउटा कमान्ड लेखेको थिएँ, यसमा चाहिँ क्रिएट टिकट्याक टोय गेम भनेर भनेको थिएँ। त्यही कुरा म फेरि भन्छु। यहाँ गएर चाहिँ क्यानभासमा गएर यो भन्छु। अनि यो भनिसकेपछि तपाईँले यहाँ गेमको नाम मात्रै हानिदिँदा हुन्छ कि, अनि त्यो पछाडि त्यो गेम चाहिँ अलरेडी अब बनिसकेका हुन्छ धेरै गेमहरू। नयाँ बनाउनु पऱ्यो भने त्यसको बारेमा लोजिकहरू सबै डिटेल्ससहित हाल्नु पऱ्यो। अब पुरानो गेमहरू बनाउँदै हुनुहुन्छ भने यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र यो गेम चाहिँ, यो गेमलाई पनि म तपाईँलाई पब्लिस गर्न सिकाउँछु। एकदम इजी हुन्छ है, केही गाह्रो छैन, मजाले तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। ओके, कोड जेनेरेट हुँदैछ। यो त सजिलो छ, यो गेममा धेरै केही छैन। ओके ओके ल ठिक छ, जेनेरेट गरेर आएको छ। ओके, रिसेट बटन पनि राखिदिएर रहेछ यहाँ, रिसेट गेम भन्ने। ओके ठिक छ, विनको लागि चेक गरिरहेछ, ठिक छ। ल सकियो। अब यसलाई मैले कपी गर्छु। कपी गरिसके पछाडि यो हाम्रो रिपोजिटरी छ, स्नेक गेम भन्ने छ। यहाँ चाहिँ म अर्को एउटा गेम पनि राख्छु। ल ठिक छ, index.html। अर्को चाहिँ मैले यहाँ गएर क्रिएट न्यू फाइल गर्छु र यहाँ गएर चाहिँ मैले कोडलाई पेस्ट गर्छु। अनि यहाँ चाहिँ मैले टिकट्याक टोय tictactoe.html भनेर राख्छु। अनि कमिट गरेँ, त्यो पछाडि कमिट चेन्ज गरेँ। कमिट चेन्ज गरिसके पछाडि टिकट्याक टोय भनेर आयो। अब यहाँ पनि तपाईँको यो बिल्ड पनि हुनुपर्छ स्नेक गेममा। यहाँ तपाईँको चाहिँ यो यसमा ग्रिन कलर लगाएको हुनुपर्छ सुरुमा चाहिँ, अनि बल्ल त्यो टिकट्याक टोय जुन छ खुल्छ। ओके हेरौँ है त। ओके डिटेल्समा जाउँ र यहाँ गएर हुँदैछ, अब बिल्डमै छ अहिले। ओके ल ल ठिक छ, रिपोर्ट बिल्ड स्ट्याटस अनि डिप्लोय। ल सजिलो छ, त्यस्तो गाह्रो छैन। डिप्लोय अब केही टाइममा भइहाल्छ।
ल ठिक छ। अब हाम्रो के छ त भन्दाखेरि यहाँ चाहिँ tictactoe.html भनेर छ है यो नाम चाहिँ तपाईँको स्नेक गेम, अनि यो गर्नुभयो भने स्नेक गेम खोल्छ यहाँ चाहिँ, अनि /tictactoe.html गर्नुभयो भने चाहिँ त्यो टिक ट्याक टोय खोल्छ। अब यहाँ चाहिँ खेल्न मिल्यो। ल मैले एउटा चुज गरेँ, अर्कोले अर्को चुज गर्यो, मैले यो चुज गरेँ, अर्कोले यहाँ चुज गर्यो, अनि त्यो पछाडि मैले यहाँ चुज गरेँ, अर्कोले यहाँ चुज गर्यो, अर्कोले यहाँ चुज गर्यो, अर्कोले यहाँ चुज गर्यो, अर्कोले यहाँ चुज गर्यो, एक्सले विन गर्यो। ल है, यसरी चाहिँ तपाईँले टिक ट्याक टोय गेम पनि बनाउन सक्नुहुन्छ। र तपाईँले कुन चाहिँ गेम बनाउनुहुन्छ त्यो मलाई हेर्ने एकदमै ठुलो इच्छा छ। त्यो लिङ्क चाहिँ तपाईँले टेक्नोलोजी च्यानल ग्रुप हाम्रो फेसबुक ग्रुपमा सेयर गर्नुहोला र कमेन्ट बक्समा अरू एआईसँग रिलेटेड कुन कुन भिडियो चाहनुहुन्छ आओस् भनेर त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँले भनेको भिडियोलाई बनाउने कोसिस गर्नेछु। Thank you so much तपाईँले यो भिडियो अहिलेसम्म हेर्नुभएकोमा। भिडियो राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र एआई सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।